ज्यादा बोल्यो भने मान्छेले ज्यादा पाप गर्छ। ज्यादा बोल्नु शैतानपट्टिबाट हो। त्यो त अब कुनै पनि मान्छेको ज्यादा बोल्ने, जोक्स गर्ने, ठट्टा गर्ने, अर्काको निन्दा गर्ने बानी छ, क्रिस्चियन भएर पनि भनेदेखि चाहिँ शैतानले त्यो अड्डा छोडेकै छैन, त्यहाँ बसिरहेको छ। त्यो त प्रभु येशू मसीह हाम्रो पापको लागि मात्रै मर्न आउनु भएको होइन, हाम्रो पापलाई धोइदिनको लागि मात्रै होइन, शैतानको अड्डालाई धुलोपिठो बनाउन आउनु भएको भनेर पहिला यूहन्नाको किताब 3 अध्याय 5 पद पढ्नुहोस्।
अनि तिमीहरू जान्दछौ, हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो।
तिमीहरू जान्दछौ हरण गर्नलाई हाम्रो पाप हरण गरिदिने। प्रभु मैले पाप गरेको छु, एकखेप पुरै सचोट त्यो क्षमा गरिदिनु, हरण भयो, एकखेपको लागि क्षमा भयो। तर अहिले म भन्दैछु नि, हातले उद्धार पाएको छैन, कानले उद्धार पाएको छैन, आँखाले उद्धार पाएको छैन, पेटले उद्धार पाएको हुँदैन, खुट्टाले उद्धार पाएको हुँदैन। त्यसले गर्दा चाहिँ अब त्यो के छ, हातमा, खुट्टामा, पेटमा, आँखामा शैतानको अड्डा अड्डा छ, पहिलादेखि जमाएर बसेको। त्यो अड्डा अड्डालाई चाहिँ तोड्नु, 8 पद पढ्नुहोस्। अर्को त्यसलाई चाहिँ भन्छ एकदम उद्धार गर्दै जानु, छुटकारा हुँदै जानु, छुटकारा पढ्नु 8 पद गर्दछ।
जसले पाप गर्दछ त्यो शैतानबाटको हो,
त्यसले पाप गरिबसेको क्रिस्चियन भएर भने पनि हामी त शैतानपट्टि लाग्दो रहेछौँ नि त। अन्त त्यहाँबाट पढ्नुहोस्।
किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
गर्दै आएको छ नि,
शैतानको कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो।
नष्ट पार्नलाई नै त्यसले गर्दा हामीले ग्रहण गर्यौँ, पाप क्षमा भए एक खेपको, तर हामीहरूको पापको अड्डा चाहिँ अब के शैतानको कामलाई नष्ट गर्नु। तास खेल्ने बानी, क्रिस्चियन भएर क्यारम बोर्ड खेलिरहेको, क्रिस्चियन भएर आज त्यो डाइस खेल्नेमा गइरहेको, क्रिस्चियन भएर पिक्चरहरूमा पसिरहेको, नाङ्गो पुटुङ्गो भएको केटी नाचेको, त्यो के भयो उद्धार? त्यो त केही भएन त। त्यसले गर्दा त्यस्तो अड्डा अड्डा हामीहरूको जमाएको हुन्छ। अनि त्यो क्रिस्चियनले त्यो प्रभुको आत्माद्वारा त्यो शैतानको अड्डा फुटाउँदै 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 जाने।